राप्रपाका सांसद ज्ञानेन्द्र शाही बौलाएका छन्। सामाजिक सञ्जालमा जथाभावी मन्त्री र प्रधानमन्त्री र रास्वपाको सरकारलाई आरोप प्रत्यारोप र प्रहार गरेका छन् र आज राति सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीले रास्वपाका नेता र रास्वपाका मन्त्रीहरूलाई जथाभावी गाली गलोच र जथाभावी आरोप प्रत्यारोप लगाएका छन् र सम्माननीय सांसद भइसके पछाडि पनि यस्तो किसिमको अभिव्यक्ति दिनु, यस्तो किसिमले बोल्नु र सामाजिक सञ्जालमा जथाभावी नराम्रो अभिव्यक्ति दिनु भनेको यो धेरै नै नराम्रो कुरा हो। सांसद जस्तो मान्छेले रास्वपाको सरकार अथवा सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, रास्वपाका मन्त्रीहरूलाई यसरी आरोप प्रत्यारोप लाउनु भनेको यो धेरै नै अराजकताको सीमा नै नआएको जस्तो हो र अहिले ज्ञानेन्द्र शाही बौलाएका जस्तो देखिन्छन्, ज्ञानेन्द्र शाही मेन्टल भए जस्तो देखिन्छन्, किनभने यसरी सम्माननीय सांसदले यस्तो किसिमले अभिव्यक्ति दिनु भनेको धेरै नै नराम्रो कुरा हो र उनी सांसद बनिसकेका छन् र रास्वपाको सरकारमाथि गम्भीर तरिकाले प्रहार र आरोप प्रत्यारोप उनले लगाएका छन् र यो बोली र यो भिडियो र उनले बोलेका जस्ताको त्यस्तै हामी सुनाउँदैछौँ।
सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन। छ दम? छ? ल जवाफ दे भन। त्यो भएन क्लियरका साथ भन्छु। र अब अरू यो सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन, यिनीहरूको कामै त्यही हो, भुक्ने हो। र अहिले म स्पष्ट के भन्न आएको भने क्लियरका साथ, र जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि भव्य कार्यक्रम हुन्छ, आज पनि भव्य कार्यक्रम भएको छु, स्पष्टका साथ भएको छ। र म जेल तोडेर जेल भागेर आएको होइन, यो कुरा याद गर तिमीहरू है, यो याद गर, दिमागमा डाल टाउकोभित्र। म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। कर्णालीमा मेरो मान्छे मारेपछि, कर्णालीमा एकजना मान्छे भिरमा अट्किएर मरेपछि प्रश्न सोध्न पाउने मेरो अधिकार हो, म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु गृहमन्त्रीलाई, को हु is this यार, एउटा ऊ सांसद हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु, प्रश्न सोध्न नपाइने हो तिमीहरूको। म जेल तोडेर जेल भागेर आएको होइन, यो कुरा याद गर तिमीहरू है, यो याद गर, दिमागमा डाल टाउकोभित्र। म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। कर्णालीमा मेरो मान्छे मारेपछि, कर्णालीमा एकजना मान्छे भिरमा अट्किएर मरेपछि प्रश्न सोध्न पाउने मेरो अधिकार हो, म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु गृहमन्त्रीलाई, को हु is this यार, एउटा ऊ सांसद हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु, प्रश्न सोध्न नपाइने हो तिमीहरूको। त्यो भए हुनाले अहिले पनि भन्छु, यो जुन झुटो हल्ला फैलाइराखेका छौ तिमीहरूले, सकियो, यो सकियो, को सकियो? सुरज गौतम, तिम्रो निर्वाचन क्षेत्रमा चुनाव लड्न आउँछु, ल आऊ मलाई जितेर देखाऊ, सक्छौ? स्पष्टका साथ भन्छु, हल्ला फैलाउने काम बन्द गर, सबैलाई केस हाल्छु हामी। आज खुसबु अलीले एकजना मान्छे पक्राउ गरेका छन्, घन्टीको कार्यकर्ता चितवनबाट। सबै हुनुहोस्, तपाईँहरू सबै हुन सिक्नुहोस्। यदि प्रतिस्पर्धा गर्ने हो भने मजाले प्रतिस्पर्धा गर, आऊ प्रतिस्पर्धा गर, क्लियरका साथ प्रतिस्पर्धा गर। चुनावमा घन्टीको साथ लिएर जित्या होइन, घन्टीलाई पत्ता साफ गरेर जित्या हो, यो कुरा याद गर तिमीहरू, चाहे जति सिट होस्। त्यो भावनालाई अहिले पनि म भन्छु। र जहाँ छौ, जुनसुकै ठाउँ छौ, दारू खाएर हिँड्नलाई तिमीहरूको 4 जना श्रीमतीको पोइ होइन म, बुझ्यौ? सबै घन्टीका साथीहरूका तिम्रा दिदीसँग, तिम्री आमासँग, तिम्रा बहिनीसँग मैले फोटो खिचेको छु, ती सबै मेरो श्रीमती हुन्। के गरेको हिजो तिमीहरूले? एकजना दुबईमा काम गर्ने एउटा दलित परिवारको छोरीलाई श्रीमती हो भन्दै बनाएर, डुलाएर, दुनियाँ गरेर, भिडियो बनाएर, दुनियाँ गरेर बिचरा त्यो केटी धन्य तपाईँ सुसाइड गरेको। यस्तो पनि गर्न हुन्छ? तिम्रो घरमा छोरी बेटी चेलीहरू छैनन्? तिम्रो घरमा छोरी छैन? तिम्रो दिदी छैन? तिम्रो बहिनी छैन? तिम्रो आमा छैन? यस्तो पनि हुन्छ? सामाजिक सञ्जालको सदुपयोग गर न, राम्रो कुरा गर, कन्टेन्ट खोज, च्याट जिपिटी चल्छ, जाऊ, त्यसपछि त्यसमा हेर, पढ, लेख। ल मैले उठाएको प्रश्न तिमीलाई चित्त बुझ्दैन भने तिमीले मलाई प्रश्न सोध न, मेरो सामाजिक सञ्जाल छ, आज तपाईँले यो कुरा उठाउनु भएछ, यो के हो भन। आएछ, गाली गरेछ, झुटा कुरा गाली गर्न त ल गर, गाली गरेर के गर्छौ? तिमीहरूको हैसियत, तिमीहरूको चरित्र थाहा हुन्छ, के फरक पर्छ?
फिजिकल्ली रूपमा हिजोको दुई तिहाईको सरकारसँग लडेर आएको म, तिम्रा साथीहरूको जस्तो सुल्पा तान्दै ट्याप गीत गाउँदै आएको होइन, लडेर आएको हो हिजो सडकबाट। अहिले तिमीहरूले दुई चार दिन सामाजिक सञ्जालमा लेख्दैमा मेरो केही पनि गर्न सक्दैन, तर जनतालाई भ्रमित नपार, जनतालाई नचाहिने कुरा नगर, भ्रमित नपार, राम्रो गर। बहस गर्ने हो भने बहस गरौँ नि त। हामीले खै पब्लिक गरेका छौँ त, कार्यक्रम पब्लिक गरेका छौँ, पब्लिक कार्यक्रममा आऊ भनेका छौँ। अझ त हाम्रा कार्यक्रममा केसम्म गरेका छौँ भने पब्लिक फोरम पनि ओपन गरेका छौँ। अस्ति जापानमा गरेनौँ हामीले, पब्लिक फोरमै ओपन गऱ्यौँ त। ल बोल साथीहरू के के छ, ल तिम्रा साथीहरू आयो भने ल यसरी पब्लिक ओपन फोरम गर भन त, प्रश्नको जवाब दिन नसकेर लुकेर भाग्छन्। खै गऱ्यौँ त। आज पनि त्यो आमसभामा सबैलाई भेट्यौँ। आज त तपाईँको नेपाल फेस्टिभल थियो, आमसभामा अगाडि राखेरै आफ्नो कुरा राख्यौँ। ल तिमीहरूलाई यदि चित्त बुझ्दैन भने त्यहाँ प्रश्न सोध पनि त भनिरहेको थियौँ हामीले, खै सोधेनौ त। ल भोलि नागायामा छौँ, आउन त, को को आउँछौ सोध, ल मेरो प्रश्न सोध। मैले अहिले संसदमा राखेको विषयवस्तु तिमीलाई चित्त बुझेको छैन भने मलाई प्रश्न सोध, म जवाब दिन तयार छु, प्रमाणसहित जवाब दिन तयार छु। सक्छौ? यो जवाब गृहमन्त्रीले संसदमा दिने हो। हामीले संसदमा बोलेको, तिमीहरूको मान्छे सांसद हुने, हामी सांसद नहुने भन्ने हो र? तिम्रा मान्छेले पनि जनताबाट जितेकै हो, हामीले पनि जनताबाट जितेकै हो। तिम्रा मान्छे जसरी सांसद हुन्, हामी पनि त्यसरी नै सांसद हो। त्यो भए हुनाले अस्तित्वलाई स्वीकार गर। यसरी जनताको जीवन बर्बाद गरेको छ, कसैले केही बोल्नै हुँदैन। बोल्यो भने गएर भित्र फोटो खिचेर आमा गाली दिएको छ, बाउ गाली दिएको छ, मलाई गाली गरेर केही फरक पर्दैन, तर ती चेलीबेटीहरूलाई किन गाली गर्छौ? तिम्रो घरमा छोरी बहिनी छैन? त्यो भए हुनाले अहिले पनि स्पष्टका साथ भन्न चाहन्छु, जापानमा म स्पष्टका साथ छु। अब उपरान्त यदि कसैले बिना तथ्य बिना प्रमाण भरम फैलाउने र त्यहाँ भरम फैलाएपछि भ्युज ज्यादा आउँछ, भ्युज ज्यादा आयो भने पैसा आउँछ भनेर कमाउने सोचका साथ काम गरेको छौ भने, जापानमा गरेछौ भने जापान एम्बेसी र यहाँको प्रहरीलाई भोलि नै निवेदन हाल्न लाउँछु मैले। एक एक आइडी हेरेर आज हाम्रो सचिवालयले आइडी हेरेर तिमीहरूलाई निवेदन हाल्छु र नेपाल डिपार्ट गराउँछु। नम्बर 1, दुबईमा छौ भने पनि दुबईबाट गर्छु, हङकङमा छौ भने हङकङबाट, अमेरिकामा छौ भने अमेरिकाबाट, र बेलायतमा छौ भने बेलायतबाट पनि गर्छु मैले। किनभने हाम्रो सङ्गठन पनि देशको विश्वभरि छ। हरेक सङ्गठनका साथीहरूले त्यहाँको प्रहरी कार्यालयलाई तिम्रो आइडी सहित तिमीले लेखेको कन्टेन्ट सहित निवेदन दिन्छ। आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ, म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइज न। त्यो भए हुनाले अहिले पनि भन्छु म, तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्। हिम्मत छ भने ल सबैले आज लेख, ज्ञानेन्द्र शाहीले संसदमा प्रश्न उठायो, यसको जवाफ दे भन। छ जवाफ दिने हिम्मत छ? जवाफ दे भन, म जवाफ सुन्न तयार छु, तयार छु। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। म पढ्दै पढेको छैन, ल एक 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 जिरो अक्षर पनि पढेको छैन, तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो। तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा। कुरा गर्छु, जहाँ गयो हल्ला गरेको छ, लफडा। ल हिम्मत छ, जापानमा छु म, जापानमा कति छौ सब जम्मा हो, भोलि विरोध गर्न आऊ, ल म फेस गर्छु। सक्छौ? छ तिम्रो दम? आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त, खै कहाँ थियो दम छ तिमीहरूको? सामाजिक सञ्जालमा कराएको छ, मान्छेलाई तपाईँको भ्रमित पारेको छ, दुनियाँ गरेको छ, के छ? हेर आयो अर्को मेरो कथावाला, को आउँछ? वडा अध्यक्ष जितेर आवन।